आफ्नै ठाउँमा गएर डोर टु डोर सर्भिस दिने क्षमता तपाईँहरूको हुन्छ। तपाईँहरूले यो सर्भिस नदिनु भएको भए, तपाईँहरूले आनाकानी गर्नुभएको भए, होइन मलाई यो भयो मात्र गर्छु, यस्तो मात्र गर्छु भन्ने गर्नुभएको यो हुन हुन सक्थेन। तपाईँहरूले जुन मेहनत लगाउनु भएको गएर साथी महिला स्वयंसेविका र अरू कर्मचारी डोर टु डोर सर्भिस दिनुभयो, सरकारको सर्भिस तपाईँले रिजन अब कति ठाउँमा के हुन्छ भने औषधि खाँदिनँ, औषधि लिँदिनँ, मलाई असर गर्छ भने त्यो एउटा अन्धविश्वास छ मान्छेहरूमा, होइन, त्यो एउटा त्यसलाई टिपेर पनि तपाईँहरूले सबै बालबालिकालाई, सबै परिवारको सदस्यहरूलाई सम्झाएर सबै बालबालिकालाई गर्नुहुन्छ। त्यसको लागि तपाईँहरू विशेष गरी स्वास्थ्यकर्मी साथीहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। म नगरपालिकाको तर्फबाट, मेयर साहबको तर्फबाट, उपमेयर साहबको तर्फबाट, यहाँ उपस्थित सम्पूर्णको तर्फबाट, अब आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूले सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैजनाले उहाँहरूलाई ताली बजाइदिनु पनि। म माधवनगर नगरपालिकामा हुँदाखेरि त्यतिखेर ओडिएफ घोषणा भयो, अनि पूर्ण घोषणा भयो, एउटा पालिकामा मात्र दुईवटा घोषणा कार्यक्रममा म सरिक भएँ, एउटा सौभाग्य थियो। यहाँ आइकन पूर्ण खोप भयो। अब सम्भवतः एक वर्षभित्रमा राजदेवी नगरपालिका पूर्ण साक्षर नगरपालिका पनि घोषणा हुन्छ होला। त्यसको पनि एउटा ममा एउटा क्रेडिट त नभनौँ, तर एउटा जब त मैले कति न कतिवटा भित्र आफूले बुझ्छु, आफूले पाउँछु भने तपाईँको अर्को प्रयास तर तपाईँहरू सबैको सामूहिक प्रयासले मात्र हुने कुरो। अब आजको दिनमा हामी पूर्ण खोप सुनिश्चितता घोषणा गरिरहँदै गर्दाखेरि अब केही दिनपछि चाहिँ राजदेवी नगरपालिका साक्षर नगरपालिका घोषणा पनि गर्नुहुन्छ, त्यसमा लागि पनि रहेको छ। केही कार्यक्रमहरू सुरुवात पनि भइरहेको छ, बजेटको भइरहेको छ। यसमा पनि तपाईँहरूको साथ सहयोग चाहिन्छ। प्रायः यहाँ उपस्थित जति पनि हुनुहुन्छ तपाईँहरू सबै राजदेवी नगरपालिका बासी नै हुनुहुन्छ लगभग। तपाईँले पनि आफ्नो तर्फबाट मोडलिङको वर्गमा तपाईँहरू हुनुहुन्छ, तपाईँले पनि आफ्नो आफ्नो तर्फबाट जुन इन्डिकेटरहरू छ त्यो इन्डिकेटर अचिभ गर्नको लागि हाम्रो जाने साथीहरू त्यसमा तपाईँले पनि आफ्नो तर्फबाट सहयोग गरिदिनु र निकट भविष्यमा सम्भवतः 2081 सालभित्रै, अहिले 81 चल्दैछ, सकिन लाग्यो, 81भित्रै राजदेवी नगरपालिकालाई हामीले पूर्ण साक्षर नगरपालिका घोषणा गर्छौँ भन्ने अपेक्षा छ। त्यसमा पनि तपाईँहरूको साथ गरिरहोस् र सँगसँगै अहिले हात्तीपाइलेको विरुद्ध अभियान चलिरहेको छ, त्यसमा पनि तपाईँले खटिरहँदा र पूर्ण खोपडी काम दुवै गरिरहनु भएको छ। यो सबैको लागि म पुनः तपाईँलाई धन्यवाद दिँदै।